आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
उनीहरूलाई तयार पार्नु दोस्रो भाग। जय मसीह। आज शुक्रबार, कार्तिक 26 गते, नोभेम्बर 12 तारिक। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 144 को 12 पद, जहाँ यसरी लेखिएको छ, मौलाउँदा रूखहरूजस्तै दरबार सिँगार्न कुँदिएका स्तम्भहरूजस्ता हुनेछन्। चरित्र र परिपक्वता हामीले सामान्यतया हाम्रा बालबालिकामा फेला पार्ने अपेक्षा गरेका गुणहरू होइनन्। हामी ठान्दछौँ कि यी कुरा पछि आउनेछन्, तर यस्तो धारणाले उनीहरूको विकासको सम्भाव्यतालाई बाधा दिन्छ। परमेश्वरले तपाईंका छोराछोरीबाट उच्च अपेक्षा राख्नुहुन्छ। उहाँको वचनमा हामी पढ्छौँ। पहिलो कुरा, तब हाम्रा छोराहरू मौलाउँदा रूखहरूजस्तै हुनेछन्। उनीहरूको 40, 50 वा 70को उमेरमा होइन, तर तिनीहरूका युवावस्थामा उनीहरूले आफ्नो युवावस्था खेरफाल्नु पर्दैन। उनीहरू अहिले परिपक्वतातर्फ वृद्धि हुन सक्छन्। परमेश्वरले उनीहरूलाई बोटबिरुवासँग किन तुलना गर्नुभयो? किनभने उनीहरूसँग आत्मिक जरा छन् जो उहाँको पोषण, तरिका र शक्तिबाट ग्रहण गर्न सक्षम छन् र उनीहरू सफल बन्ने सम्भाव्यता साथ जन्मेका छन्। युवक हो, म तिमीहरूलाई लेखिरहेछु, किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। यो कुरा तपाईँले १ यूहन्ना २ः१४ पदमा पढ्न सक्नुहुनेछ। हो, उहाँले तपाईँकै छोराछोरीको बारेमा यस्तो कुरा गर्नुभएको हो। दोस्रो कुरा, हाम्रा छोराछोरीहरू दरबार सिँगार्न कुँदिएका स्तम्भहरू जस्ता छन्। परमेश्वरले किन तपाईँका छोराछोरीलाई स्तम्भ समान बनाउनुहुनेछ? पहिलो कारण, स्तम्भहरू सिधा र भार थाम्ने प्रकारले संरचना गरिएका हुन्छन्। तिनीहरू भवनको संरचनात्मक अखण्डताको लागि अपरिहार्य हुन्छन्। दोस्रो, किनकि तिनीहरूले भवनलाई सुन्दर बनाउँछन्, यसलाई आकर्षक बनाउँछन्, यसको भव्यतातर्फ ध्यान खिच्दछन् अनि हामीलाई त्यो भवनको वास्तुकार र मालिकको प्रशंसा गर्न प्रेरित गर्दछन्। दरबारका खम्बाहरूले राजाको महिमा गर्दछन्, उहाँलाई र दरबारलाई सुन्दर देखाउँछन्। तपाईँको छोराछोरीले परमेश्वरले उनीहरूलाई दिनुभएको क्षमतामा विश्वास गर्नुपर्छ। हाम्रो बालबालिकाको बारेमा येशूले भन्नुभएको कुरा तपाईँलाई याद छ? स्वर्गको राज्य यस्तैहरूको लागि हो। यो कुरा तपाईँले मत्ती 19:14 पदमा पढ्न सक्नुहुनेछ। उनीहरूको सम्भाव्यतामा उहाँको ठूलो विश्वास छ अनि तपाईँको विश्वास पनि त्यस्तै ठूलो हुनुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।